नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामी बदलिएको सत्ताको नयाँ समीकरण र सरकारको काम कारबाही सँगै प्रतिपक्षी नेपाली कङ्ग्रेसले निरन्तर गरेको संसद अवरोध र यसबीच गृहमन्त्री रवि लामिछानेको राजीनामा माग, यिनै सन्दर्भमा कार्यक्रममा केन्द्रित हुनेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता र उहाँ केन्द्रीय अनुशासन आयोगको अध्यक्ष पनि हुनुहुन्छ। आज उहाँसँग हामीसँग छलफल गर्नेछौँ, विशेष गरी राजनीतिक समीकरण र सँगसँगै सहकारीको विषयलाई पनि जोड्नेछौँ। हामीसँग केशव बडाल हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार, आरामै हुनुहुन्छ?
धन्यवाद सर। ठिकै छ।
हजुर। अब उथलपुथल गर्न मन पराउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, त्यो एकपटक होइन, उहाँले केही दिन अगाडि पनि फेरि नयाँ समीकरण बनेपछि पनि भन्नुभयो फेरि उथलपुथल हुन सक्छ भनेर। त्यो हिसाबले त्यसरी उथलपुथल गरेर समीकरण बनिरहँदाखेरि पनि अहिले बनेको नयाँ समीकरणबाट पनि फेरि अस्थिरता जहाँको त्यहीँ जस्तो देखिन्छ, असन्तोषहरू पनि प्रष्टै छ, संसद अवरोध भइराखेको छ, तपाईँहरूले नै ल्याउनु भएको नयाँ गृहमन्त्रीको राजीनामाको माग पनि भइराखेको छ। अब यस्तो बीच अहिले सरकारले सकारात्मक केही काम गर्यो भनेर आशा गर्ने अवस्था छ?
सर्वप्रथम त समीकरण घरिघरि फेरिने कुरा राम्रो होइन भन्ने आशयले प्रश्न सोध्नु भएको छ। तपाईँको त्यो सोधाइसँग म सहमति राख्छु। समीकरण अवस्थाअनुसार हो, त्यो घरिघरि फेर्ने कुरा ठिक हुँदैन। दोस्रो कुरा, कुनै पनि राज्यको सार्वजनिक पदमा धारण गरेका मान्छेहरू स्वच्छ, पवित्र, इमान्दार र चाहिँ खोटरहित हुनुपर्छ, त्यसमा पनि कुनै विवाद छैन। अब त्यसबारेमा विरोधका कुराहरू जुन उठाउनु भएको छ, अब ती कुराहरूको बारेमा सम्बन्धित मान्छेलाई होइन संसदमा आफ्ना कुरा खुलस्त भन्न दिनुपर्छ र दिइसकेपछि तथ्यले चाहिँ उहाँहरूले भनेको कुरो सही साबित भएन भने त्यसपछि अरू खालका सङ्घर्ष गर्न उपयुक्त होला। तर मेरो विचारमा सिटिङ राज्यका प्रधानमन्त्री मन्त्रीहरूले बोल्न खोज्दाखेरि भने चाहिँ 48देखि म पनि अब दुई तिन पटक संविधान, वर्तमान संविधान निर्माता पनि हो, त्यसले गर्दाखेरि चाहिँ बोल्नै नपाउने तरिका ठिक हुँदैन, बोल्न दिनुपर्छ। बोली
बोल्न त नेताले मात्र होइन, जनताले नै बोल्न पाउनुपर्छ है।
सबैले पाउनुपर्छ। सबैले पाउने त भएरै तपाईँकोले डाक्नु भएको छ र म यहाँ आएको छु, किनभने हिजो खास बेलामा पाइँदैन थियो होइन, किनभने खास बेलामा त बोल्न नपाउने अवस्था थियो।
कस्तो खालको यो परिपाटी, जस्तो भनौँ न, गृहमन्त्रीले नै संसदमा बोल्न पाउनुपर्छ भन्नु रहनु पर्ने स्थिति के? गृहमन्त्री त भनौँ न मान्छेहरूले बोल्न पाउनुपर्ने कुरा, देशमा शान्ति सुरक्षा कायम गर्ने कुरा होइन, मान्छेको अधिकारको वकालत गर्ने ठाउँ त्यो पद हो नि त। उहाँले पनि बोल्नको लागि समय देऊ, मलाई बोल्ने मौका देऊ भन्नुपर्ने कस्तो खालको व्यवस्था यो?
होइन, अब यसबारेमा चाहिँ मेरा मित्रहरू नेपाली काङ्ग्रेसका साथीहरूलाई मेरो निवेदन गराएको के छ भने भलिभाँति उहाँलाई बोल्न दिनुहोस् र बोलिसकेपछि उहाँहरूको अभिव्यक्तिले तपाईँहरूले उठाएका विषय सम्बोधन भएन भने त्यसपछि विमर्श गर्नुहोस्, छलफल गर्नुहोस्। तर चाहिँ अब यो बोल्नै नदिने तरिकालाई चाहिँ करेक्सन गर्नुहोस् भनेर म तपाईँको मिडिया मार्फत अनि उहाँहरूलाई पनि म निवेदन गर्न चाहन्छु।
हजुर, आज त भनिसकेको छ एकदम अल्टिमेटम दिएर होइन, छानबिन समिति त बन्नै पर्छ, संसदीय छानबिन समिति बनेन भने अब हामी संसद चल्न दिँदैनौँ भनेर अन्तिम अल्टिमेटम दिइसक्यो कि नेपाली कङ्ग्रेसले।
आजको के के भएको छ, म चाहिँ प्रज्ञा प्रतिष्ठानमा एउटा साहित्यिक कार्यक्रम थियो, अब त्यो कार्यक्रममा भएको हुनाले मैले समाचार सुन्न नि पाएको छैन दिउँसोभरिको चाहिँ म त्यहाँबाट सरासर तपाईँकोमा।
आज नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नै संसदमा बोल्नुभएको कुरा हो। अब हामीले धेरै पर्ख्यौँ, अब यो अल्टिमेटम सकियो, अब चाहिँ छानबिन समिति बन्नै पर्छ, संसदीय छानबिनका लागि संसदीय समिति बन्नै पर्छ, नत्र भने हामी संसद चल्न दिँदैनौँ भन्नुभएको छ आज।
अब यस्तो विषयमा चाहिँ के छ भने सामान्यतया एउटा सहकारीसँग गाँसिएको विषयको निम्ति धुनधान छानबिन गर्नुपर्ने कुरै के छ र त्यो चाहिँ सम्बन्धित निकायले सिरियसली प्रधानमन्त्रीकै उसमा रहेको चाहिँ निकाय छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यसपछि गएर राज्यका सम्बन्धित अलरेडी निकाय छन्, त्यसै गरी चाहिँ अदालत छ। यी माध्यमलाई बढीभन्दा बढी प्रयोग गर्नको निम्ति चाहिँ म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। तर चाहिँ अब संसदीय छानबिन गरेपछि चाहिँ समाधान हुने विषय हो जस्तो यो मलाई लाग्दैन, किन अलिकति राजनीतिक ढङ्गले उत्प्रेरित छ। किनभनेदेखि चाहिँ
होइन, कुनै दोष छैन भने संसदीय छानबिन समिति बनाउन के को अप्ठ्यारो त?
होइन, त्यो म भन्दैछु तिनै रविजीलाई प्रधानमन्त्री बन्नुहोस्, हामी सपोर्ट गर्छौँ भनेर चाहिँ मेरा मित्र शेरबहादुरजीहरूले भन्नुभयो। अनि त्यसपछि चाहिँ उहाँले त्यो कुरो स्वीकार्नु भएन र चाहिँ वर्तमान समीकरणको तर्फ चाहिँ उहाँ आउनुभयो। यो विषयमा नेपाली कङ्ग्रेसका मेरा मित्रहरूलाई चित्त बुझेको छैन, चित्त नबुझिया हुनाले उहाँहरूले विरोध गर्नुभएको छ। तर एउटै मान्छे कहिले प्रधानमन्त्रीको निम्ति पनि योग्य हुने, कहिले गृहमन्त्रीको निम्ति पनि अयोग्य हुने नहुनु पर्ने हो भन्ने मलाई लाग्छ।
तर प्रधानमन्त्रीको अफर आउँदा आउँदै तपाईँहरूको बनेको समीकरणभित्र रवि लामिछानेले गृहमन्त्रीको रूपमा आफूलाई किन हटायो होला नि त?
त्यो चाहिँ उहाँलाई नै सोध्नु पर्ला, उहाँले किन त्यो रोज्नुभयो भन्ने चाहिँ उहाँले रोजेकै हो। रोजेको कुरामा वर्तमान समीकरणले उहाँलाई ओके भनेर चाहिँ दिया हो।
हजुर, उहाँको पक्षमा त नि जसो
अब त्यसको किन भन्ने विषयमा चाहिँ मैले जवाफ दिने विषय हुँदैन।
तपाईँहरू त्यसको सत्ता समीकरणभित्रको साझेदार दल भएपछि तपाईँहरूको छलफल त हुन्छ होला नि, यी विषयहरू त उठ्छन् होला नि।
होइन, म भनिहालेँ नि त, किन उहाँले चाहिँ गृह ऋण रोज्नुभयो। विगतमा पनि त्यस्तो भएको छ, विगतमा पनि कतिपय मान्छेले गृह पाए हुन्छ नत्र हुन्न भन्ने खालको आएको छ।
हो, त्यही त, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर यहाँ प्रश्न उठाइएको छ नि त।
किन बढी रोज्नुहुन्छ भन्ने कुरो चाहिँ म कहिले पनि गृह रोज्ने मान्छे परिनँ। म 48मा पनि थुप्रै मान्छेले लेखा समिति रोज्थे संसदमा आउँदाखेरि, म चाहिँ लेखा समिति होइन, प्राकृतिक स्रोत साधन वातावरण समिति रोजेर 48 सहकारी ऐन निर्माण गरियो। अरू पनि धेरै अब भूमि सम्बन्धी, कृषिसँग सम्बन्धित भएका कामहरू गरियो। त्यसले गर्दा कसले कुन मन्त्रालय रोज्ने भन्ने बारेमा चाहिँ अब त्यो उहाँहरूको कुरा भयो।
त्यो त आफ्नो कुन क्षेत्रको विज्ञता हो त्यही उपयुक्त मन्त्रालय अथवा समिति रोज्यो भने राम्रो हुने हो भन्ने कुरा बुझ्नेले भन्ने अभिव्यक्ति होला यो, होइन?
मेरो सुझाव चाहिँ के छ भने कतिपयले फल्ना मन्त्रालय चाहिँ महत्त्वपूर्ण, फल्ना नमहत्त्वपूर्ण भन्छन्।
महत्त्वपूर्ण छैन।
अब त्यो कुरो चाहिँ मैले अहिलेसम्म बुझेको छैन। समितिहरू पनि कुन समिति महत्त्वपूर्ण, कुन समिति, हजुर
अहिले एमालेलाई पनि त्यस्तै किसिमको कुरा छ, प्रभावशाली मन्त्रालय जति माओवादी, रासोपा, अन्य पार्टीले लिए, एमाले चाहिँ किन प्रभावशाली मन्त्रालय मागेन भनेर अहिले एमालेलाई पनि यो प्रश्न चाहिँ भइरहेछ है।
होइन। अब मलाई सोध्नुभयो भने अब म चाहिँ हुन त म पहिले उद्योग मन्त्री भए हो, त्यो पनि मेरो रोजाइको विषय थिएन र चाहिँ जे जिम्मा दियो त्यही बोकेर भएको हो। तर तपाईँले भन्नुभएको हिसाबले हेर्दाखेरि सबभन्दा महत्त्वपूर्ण मन्त्रालय कुन भनेर सोध्यो भने होइन, म चाहिँ अहिले अब यो सहकारी भूमि व्यवस्था तथा गरिब निवारण मन्त्रालय, किन नेपालमा चाहिँ गरिब निवारण गर्नुपर्ने कुरा चाहिँ भाइटल विषय छ। सहकारी क्षेत्रमा 75 लाख सहकारीका सेयर सदस्यहरू छन् र चाहिँ 30,000 प्राइमेरी सहकारी छन् र सहकारीको सञ्चालक र लेखा समिति सदस्य मात्रै 2,47,000 छन्। त्यो भयो। भूमिको सवाल अहिले पनि भूमिको महत्त्वपूर्ण भाइटल सवाल छ। त्यसले गर्दाखेरि चाहिँ नेपालको प्रमुख उत्पादक शक्ति किसान र प्रमुख उत्पादनको साधन भूमि हो। त्यो मन्त्रालय सबभन्दा महत्त्वपूर्ण लाग्छ मलाई, गृहभन्दा अर्थभन्दा पनि त्यो महत्त्वपूर्ण लाग्छ। अब बलराम अधिकारीजी त्यसको जिम्मा बोक्नु भएको छ। अब मैले उहाँलाई धन्य, सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय चाहिँ यो है, तपाईँले जुन पाउनु भएको छ भने मैले उहाँलाई भेटेरै पनि भने। त्यसले गर्दा अब महत्त्व कुन भन्ने कुरो चाहिँ कसको नजरमा के महत्त्वपूर्ण भन्ने बारेमा चाहिँ तपाईँहरू मिडियाकर्मीहरूलाई थाहा नहुने विषय नै भएन, होइन?
ठिक छ सर, तपाईँको कुरा मैले माने, स्वीकारेँ।
त जनताको निम्ति, जनता र राष्ट्रको निम्ति काम गर्ने हो भने, जनता राष्ट्रको निम्ति काम गर्ने हो भने सबभन्दा महत्त्वपूर्ण मन्त्रालय भनेको चाहिँ मैले त्यो बताएँ।
तपाईँले अघि कुराकानीकै क्रममा भन्नुभयो एउटा सहकारीको विषय
अब कतिपयलाई चाहिँ अर्थ लाग्ला, कतिपयलाई भूमि अब गृह लाग्ला, कतिपयलाई चाहिँ अब के अरे यो उद्योग लाग्ला।
काम गर्ने प्रशस्त सम्भावना भएको ठाउँ चाहिँ त्यो प्रभावशाली हो जस्तो लाग्यो यहाँलाई।
मतलब कुरो के छ भने धेरै अब जस्तो 77 जिल्लाका सिडिओ परिचालन गर्न पाउने, होइन, अब सशस्त्र प्रहरी, होइन, जनपथ प्रहरी, गुप्तचर विभाग परिचालन गर्न पाउने भएको हुनाले गृह भयो भनेदेखि चाहिँ राज्य सत्ताको एउटा महत्त्वपूर्ण अङ्गमा पुगिन्छ भन्ने होला उहाँहरूको। अब त्यो चाहिँ पावर सो गर्नको निम्ति चाहिँ त्यो महत्त्वपूर्ण होला, तर जनताको काम गर्नको निम्ति भन्नुहुन्छ भने त्योभन्दा पनि अरू धेरै मन्त्रालय छन्।
धेरै मन्त्रालयहरू छन्।
त्यसले गर्दा एमाले जिम्मा ल्याए मन्त्रालय चाहिँ महत्त्वहीन छन् भन्ने ढङ्गले विश्लेषण नगरिदिनु भयो भने राम्रो हुन्छ।
हजुर, अहिले तपाईँले कुराकानीको प्रसङ्गमा एउटा सहकारीको विषयलाई लिएर किन संसदीय छानबिन समिति बनाउनु परेर भनेर भन्नुभयो। तपाईँ त यो सहकारीको जन्म हुँदादेखिको यो अवधारणा यसलाई लिएर अगाडि बढ्नुभएको मान्छे, सहकारीले कसरी मान्छेको जीवनमा परिवर्तन ल्याउन सक्छ भनेर एउटा सुरुवात गरेको व्यक्ति, तपाईँ जस्तो व्यक्तिबाट त्यस्तो अपेक्षा गर्न अलि मिल्ला?
होइन, अब सहकारी क्षेत्र भनेको सर्वप्रथम त मेरो परिभाषामा अहिले जुन चाहिँ मैले सायद पहिले पनि कहाँ कहाँ बोलेको थिएँ जस्तो लाग्छ, पुसको 9 देखि 13 सम्म कान्तिपुरले ब्यानर न्युज बनायो सहकारीका केही विषयमा। त्यसपछि सम्पादकीय पनि आए, अरू पनि आएको छ, अहिले आवाज उठ्या छ। मैले भने अहिले जुन चर्चामा आएका छन् ती सहकारी मेरो नजरमा सहकारी होइनन् तिनीहरू, होइन? र अहिलेको सहकारीको बारेमा जुन बहस भएको छ, म के अर्थमा खुसी छु भने सहकारी चाहिँ अब साँच्चैको सहकारी र तथाकथित सहकारीको बिचमा डिमार्केसन हुने मौका यो विवादले ल्याएको छ भन्ने मलाई लागिरहेछ। किन सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति यी प्रत्येक शीर्षकको अलग अलग निबन्ध हुन्छ, धेरै महत्त्वपूर्ण विषय छ।
तर कमजोरी तपाईँहरूबाट पनि भयो नि त। वास्तविक सहकारी यो हो, तपाईँहरू यहाँसम्म आउन सक्नुहुन्छ भनेर तपाईँहरूले पनि त, तपाईँहरूले त राष्ट्रिय सहकारी महासङ्घै सञ्चालन गरेर तपाईँले त्यसको अध्यक्ष भएर नेतृत्व पनि गरिसक्नु भएको, थोपा थोपा भनौँ न श्रम गरेर मजदुरहरूले जम्मा गरेको पैसा यसरी कुनै मान्छेले दुरुपयोग गरेर अनि ती व्यक्तिहरू रोइलो गरिरहेको यो अवस्थामा तपाईँहरूले पनि त त्यसको जवाबदेही बन्नु पर्दैन? यो त साह्रै लज्जाबोध हुने स्थिति हो नि, होइन र?
पर्दा अब पहिलो नम्बरमा त म जस्तातस्तै भन्छु, मलाई अलिकति समय दिनु, बडो गम्भीर प्रश्न सोध्नु भएको छ। पहिलो नम्बरमा सहकारी संस्था दर्ता चाहिँ सहकारी महासङ्घले वा विषयगत केन्द्र सङ्घले गर्दैन। अब अर्को कुराहरू भनेको राष्ट्रिय सहकारी महासङ्घ भनेको चाहिँ त्यसको चाहिँ मेम्बर, डाइरेक्ट मेम्बर भनेको जिल्ला सङ्घ 325वटा जिल्ला सङ्घ छन्, त्यसमध्येमा 318वटा चाहिँ त्यसका सदस्य भएको छन्, त्यो हुन्छ। 18वटा विषयगत केन्द्रीय सङ्घ छन्, ती सदस्य हुन्छन्, राष्ट्रिय सहकारी ब्याङ्क सदस्य हुन्छ। भन्दाखेरि राष्ट्रिय सहकारी महासङ्घ भनेको चाहिँ प्राइमेरी कोअपरेटिभ, उसले डाइरेक्ट चाहिँ न त्यो सदस्य महासङ्घको हुन्छ, न चाहिँ त्यसको दर्ता गर्ने कुरामा कुनै सहकारी केन्द्रीय सङ्घ वा महासङ्घको भूमिका हुन्छ, त्यो सरकारले गर्ने कुरा भयो। त्यसले गर्दा अहिले त विवादको चरम चुलीमा आएपछि मात्रै ती संस्था ती नाउँ गरेका जुन चर्चामा आएका छन् त्यो सहकारी रहेछ भन्ने कुरो हामीले अहिले मात्रै थाहा पाएका छौँ। हामी सहकारी कर्मीहरू जति पनि चाहिँ छौँ।
त्यो त सरकारले अनुमति नदिकन कसरी सञ्चालित भएर, सरकारले अनुमति दिएरै सञ्चालनमा आयो नि, होइन र?
हजुर होइन, त्यो त राज्यले दर्ता गर्छ र ती अहिले चर्चामा आएका समस्याग्रस्त भनिएका कुनै पनि जिल्ला सङ्घमा आबद्ध भएका पनि एक दुईवटा होला, नत्र भने छैनन्, जिल्ला सङ्घमा पनि आबद्ध छैनन्। भन्नाले राज्यले दर्ता राज्यले गर्छ, राज्य भन्नाले चाहिँ सङ्घीय सरकारले गर्ला, प्रदेश सरकारले गर्ला वा स्थानीय सरकारले गर्ला, दर्ता उनीहरूले गर्ने हो। म नेपाल सरकारका सम्बन्धित निकायका जिम्मेवार मान्छेलाई के भन्छु भने तपाईँहरूले बच्चा चाहिँ जन्माउने अनि बच्चालाई चाहिँ दुध पनि नपिलाउने, औषधि पनि नगर्ने, स्कुल पनि नपठाउने गर्ने कामहरू गर्न पाइँदैन। तपाईँहरूले जन्माइसकेपछि त्यो ठिकसित चलाएको छ कि छैन, ऊ पकेटमारा भएको छ कि ऊ चाहिँ इमान्दारीपूर्वक काम गरेको छ भन्ने कुरो हेर्ने दायित्व राज्यको हो। त्यसले गर्दा म राज्यका तत्त अङ्गहरू जसले दर्ता गरेका छ उहाँहरूलाई तपाईँहरूले दर्ता गरेका संस्था ठिक छ कि छैन भन्ने कुरो चाहिँ तपाईँहरूले हेर्ने कुरो हुन्छ। अर्को कुराहरू भनेको सहकारी ऐन 2074 अनुसार, जसको चाहिँ संयोगले भनौँ म सधैँभरि सांसद हुँदो रहेछ नठान्नु होला, म बिचमा 18 वर्ष संसदमा थिइनँ, तर सहकारी ऐन 48 को पहिलोचोटि नेपालमा जुन बन्यो त्यो निर्माण गर्ने बेलामा प्राकृतिक स्रोत साधन वातावरण समितिको सदस्यको हैसियतले संसदबाट हामीले बनायो। त्यसको चाहिँ बनाउने कुरामा हामी सगौरव श्रेय लिन्छौँ र त्यसले बनायो होइन। त्यसपछि वर्तमान संविधान निर्माता मध्ये पनि 308 धारा 9वटा अनुसूचीमा हस्ताक्षर गर्ने मान्छे मध्ये एउटा म हो। त्यसले प्रस्तावनामा चाहिँ समाजमा उन्मुख अर्थव्यवस्था निर्माण गर्ने अठोट गरेको छ र संविधानको धारा 4, धारा 50, धारा 51ले चाहिँ सहकारीको तीन खम्बे अर्थनीतिलाई चाहिँ यसले अगाडि बढाउनु पर्ने कुरो भनेको छ। त्यसरी सहकारी ऐन 2074 पनि संयोगले 27 वर्ष अघि र पछिको ऐन बनाउने बेलामा पनि म संविधान सभा सदस्य भएको हुनाले हामी त्यही समितिमा थियौँ। सहकारी ऐन 2074ले कहनु न, तपाईँले सोध्नुहुन्छ जवाफ सुन्नुहोस् न, तपाईँले सोधेपछि चाहिँ धेरै दर्शकहरूले सुन्न चाहनु भएको छ।
होइन सर, यहाँ ऐन पनि बन्छ, नीति पनि बन्छ, नियम पनि बन्छ, संविधानमै बनेको छ, उल्लेख छ, तर कार्यान्वयन चाहिँ हुँदैन क्या। कार्यान्वयन नभएपछि त्यो ऐनहरू बनेको के काम?
74को ऐनले के भन्छ भने कुनै पनि एउटा व्यक्ति, चाहे तपाईँ भन्नुहोस् चाहे म भन्नुहोस्, एउटै प्रकारको एकै तहको दुईटामा सदस्य हुन मिल्दैन। म बचत तथा ऋण सहकारीको सदस्य छु भने दुध सहकारीको बन्न मिल्छ, ऊ त सहकारीको नि मिल्ला, तर बचत मिल्दैन, एउटै मिल्दैन। तर अहिले जुन चर्चामा आएको छ र जुन चाहिँ अहिले दुनियाँभर भएको छ, खास गरिकन जीवी राईको नाउँबाट जुन आएको छ, एउटै मान्छेले काठमाडौँमा पनि दर्ता गरेको छ, पोखरामा पनि दर्ता गरेको छ, नेपालमा पनि दर्ता गरेको छ, बुटोलमा पनि दर्ता गरेको छ, चितवनमा पनि दर्ता गरेको छ, वीरगन्जमा दर्ता गरेको छ। भनेपछि यो दर्ता गर्ने काम सहकारी आन्दोलनले गरेको होइन, राज्यले गरेको हो। अरे अब मैले सुनेअनुसार कुनै कुनै ठाउँमा त सम्बन्धित जिल्लाको त्यो दर्ता गर्दाखेरि सम्बन्धित जिल्लाका मान्छे पनि छैनन्, जबकि जिल्ला बाहिरकाले प्राइमेरी कोअपरेटिभ भनेको त्यसको चाहिँ सेवा केन्द्र जिल्ला बाहिर खोल्न हुँदैन भन्ने हाम्रो भनाइ हो। जिल्लाभित्र मिल्छ र वित्तीय कारोबारमा लाग्ने चाहिँ सेयर सदस्यहरूले डाइरेक्ट चाहिँ त्यो संस्थाको अध्यक्ष र महाप्रबन्धकलाई प्रत्यक्ष चिनापर्ची नभएको ठाउँमा सहकारीको कुनै वित्तीय कारोबार गर्नु हुँदैन भन्ने विश्वव्यापी मान्यता हो र हाम्रो पनि त्यही मान्यता छ। तर त्यसलाई तोडेर दर्ता गर्ने र क्रियाकलाप गर्ने जब पहिरो गइसक्छ, भत्किन्छ, अनि मात्रै हल्ला हुने गरेको छ। त्यसले गर्दा मैले सुरुमा भनेको थिएँ कि अहिलेको जो सहकारी सम्बन्धी विवादले तथाकथित सहकारी र साँच्चैको सहकारीको बिचमा डिमार्केसन गर्ने अवसरको रूपमा लिनुपर्छ। म सहकारी क्षेत्रका सम्पूर्ण चाहिँ राष्ट्रिय सहकारी महासङ्घका अगुवा व्यक्तित्वहरू र 18वटै विषयगत केन्द्रीय सङ्घका आदरणीय व्यक्तित्वहरू, राष्ट्रिय सहकारी ब्याङ्कका आदरणीय व्यक्तित्वहरू र सबै प्रदेश सङ्घ र जिल्ला सङ्घका जिम्मेवार व्यक्तित्वहरू र सम्पूर्ण चाहिँ सञ्चालक र लेखा समितिका सदस्य जो 2,47,000 हुनुहुन्छ सबै जोड्दाखेरि उहाँहरूलाई मेरो के भन्छु भने तथाकथित सहकारी र साँच्चैको सहकारीको बिचमा रेखाङ्कन गर्ने अवसर पनि हो। जो सहकारीको साइनबोर्ड झुन्याएर सहकारीको दर्शन विपरीत, सिद्धान्त विपरीत क्रियाकलाप गर्छन् त्यस्तालाई चाहिँ निस्तेज बनाउने र त्यस्तालाई चाहिँ आवश्यक कानुन बमोजिम दण्ड गर्ने व्यवस्था हुनुपर्छ भन्ने मेरो मान्यता हो।
ठिक छ सर, तपाईँको कुरालाई हामीले स्वीकार्यौँ, तर यस बिचमा पनि तपाईँले भन्नु तथाकथित सहकारी भनेर भन्नुभयो है, त्यो तथाकथित सहकारी र तथाकथित सहकारी हो।
साँच्चैको सहकारी र तथाकथित सहकारी
अहिले आरोपमा जो जो परेको छ, प्रकरण जे जे निस्केको छ तथाकथित हो नि त, त्यो साँच्चैको सहकारी होइन भन्नुभयो नि त यहाँले। अब सहकारीको पछाडि ट्याग पनि झुन्ड्याउने, सहकारीकै आवरणमा कारोबार पनि गर्ने, निक्षेपकर्ताहरू बचतकर्ताहरूको रकम पनि हिनामिना गर्ने, त्यसले त तपाईँहरू साँच्चैको सहकारीलाई पनि त बदनाम गरायो नि त। त्यो हिसाबले पनि तपाईँहरूले बोल्नुपर्ने त हो नि त, होइन र?
होइन, यस्तो छ, ठिक छ।
गल्ती गर्ने एउटाले, तथाकथितले गल्ती गर्ने, साँच्चैको सहकारी पीडित भयो नि त, तपाईँहरूको मुद्दा भएन यो।
अब बडो महत्त्वपूर्ण प्रश्न सोध्नु भएकोमा तपाईँलाई म धन्यवाद पनि दिन चाहन्छु। र 30,000 प्राइमेरी सहकारी छन्। 30,000 मध्ये अहिले 100वटा चाहिँ दर्ता गर्दैखेरि ठग्ने उद्देश्य अन्तर्निहित भएको बुझिन्छ। अर्को 400 भने चाहिँ कम्पनी र सहकारी पनि छुट्याउन नजान्नेहरूले सञ्चालन गरेको छ र 30,000मा 500 भयो। यो 500 भनेको चाहिँ 1.5% हो, जम्मा टोटल सहकारीमा 1.5% हो। ती सहकारीको अहिले जुन सन्दर्भ आएको छ, विगतमा पनि अलि पहिले 66-67तिर भनेको ओरिएन्टल सहकारीको बारेमा आएको थियो। यी कुनै पनि सहकारीको दर्शन, सिद्धान्त, मूल्य मान्यता अनुसार चलेका होइनन्। अर्को कुरा यहाँनिर म चाहिँ सम्पूर्ण दर्शक महानुभावहरू र लाखौँ लाख सहकारीका सेयर सदस्य, सहकारीको सेयर सदस्य बन्न चाहनेहरूलाई के अनुरोध गर्छु भने, वित्तीय कारोबार भनेको चाहिँ तपाईँले प्रत्यक्ष ढङ्गले अध्यक्ष र महाप्रबन्धक चिन्नुहुन्न भने त्यो संस्थामा कहिल्यै कारोबार गर्नुहुन्न, एक। अर्को कुरो, हरेक सहकारीको सेयर सदस्य सार्वभौम सत्ता सम्पन्न हो र त्यसले ठिक गरेन भने त्यसलाई तह लाउने चाहिँ पावर भनेको सहकारीका सेयर सदस्यलाई छ। त्यसले गर्दाखेरि चाहिँ अनि तपाईँहरू चाहिँ चिन्दै नचिनेको ठाउँमा एउटै मान्छेले चाहिँ प्रदेश कतिवटा प्रदेशमा खोल्या छ, त्यहाँ लगेर पैसा राख्ने काम जुन गर्नुभयो, तपाईँहरूले आफ्नो थाप्लोमा आफैले भूतभूते खन्याउनु भएको छ। त्यस हुनाले सेयर सदस्यहरू पनि सजग हुनुहोस् कि तपाईँले डाइरेक्ट, किन भन्दाखेरि अब एउटा प्राइमरी सहकारी होइन, अब एउटाभन्दा बढ्तामा सदस्य हुन पाइँदैन, सञ्चालक र लेखा समिति अध्यक्ष कुरै छोडिदिनुहोस्, पाइँदैन। तर चाहिँ एउटै मान्छेले 10तिर गरेको छ र त्यहाँ चाहिँ घर बेचेर सुन्नुहोस् न एकछिन सुन्नुहोस्, घर बेचेर लगेर हाल्ने, सञ्चय कोषको पैसा हाल्ने जुन गर्नुभएको छ, तपाईँहरूले आफ्नो थाप्लामा जति सेयर सदस्य पीडामा हुनुहुन्छ तपाईँहरूले आफूले आफैलाई बिगार्नु भएको छ।
ए सर, सहकारीमा पैसा राख्ने, सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस् न, सहकारीमा पैसा राख्ने मान्छे कुनै टाई सुट लगाएको छैन नि त।
त्यसले गर्दा तथाकथित सहकारीको भर नपर्नुहोस्। सहकारी भनेको चाहिँ सदस्यद्वारा कन्ट्रोल हुने क्षेत्र हो। सदस्यबाट नियन्त्रण छैन भने त्यो सहकारी सहकारी नै हुन सक्दैन। त्यसैले मैले सुइरो सहकारी तथाकथित सहकारी भने हो। सहकारीको कुनै पनि सहकारी संस्थामा गडबड भयो भने त्यसका 25% सेयर सदस्यले होइन विशेष साधारण सभा डाकेर त्यसको अध्यक्ष, महाप्रबन्धक सबलाई चेन्ज गर्न सक्ने पावर हुन्छ सेयर सदस्यमा।
अब केशव सर, मैले तपाईँलाई रोकेँ, जस्तो
तर यहाँ के बुझिन्छ भनेपछि चाहिँ सदस्य पनि सदस्य जस्तो छैन, अध्यक्ष पनि सहकारी पनि बुझिया छैन होइन, वा नियत खराब छ हो, त्यस्तोमा नफस्नको निम्ति म अनुरोध गर्न चाहन्छु।
अब मैले तपाईँलाई रोक्न खोजेको प्रसङ्ग के थियो भने, सहकारीमा जति रकम राखेका छन् त्यो सबै टाई सुट लगाउने खालका पनि छैनन् होइन। सामान्य रूपमा दैनिक ज्याला मजदुरी गरेर कमाएको रकम पनि जम्मा गर्ने व्यक्तिहरू पनि त्यसमा जोडेका छन्। उनीहरूले कसरी चाहिँ यो भएको भ्रमलाई चिरेर चाहिँ को व्यक्ति सही भनेर पहिचान गर्ने त, त्यो बुझाइदिन सक्नु पर्यो राज्य संयन्त्रले, हो नि त, होइन र? तपाईँ फेरि एमाले नेता पनि हुनुहुन्छ है सर, सहकारीसँग मात्र मैले प्रतिनिधित्व गरेर प्रश्न गरेन यहाँलाई।
होइन सुन्नुहोस् न, म भन्छु हरेक नागरिकले एउटा म रियल घटना बताउँछु तपाईँलाई। धेरै वर्ष पहिले कुरा हो, रसुवाको एउटा अत्यन्त दुर्गम गाउँ, जुन गाउँ चाहिँ 17 सालमा पञ्चायत व्यवस्था आएको पनि छैन, 46 सालमा बहुदल आएको पनि थाहा छैन। त्यो ठाउँको मान्छेले एकजना मान्छे मारे। मान्छे मार्दा जेल जानुपर्छ भने थाहा रहन्छ उनलाई। भन्दाखेरि चाहिँ हरेक नागरिक नागरिकता प्राप्त नगरिकन सहकारी सदस्य बन्न पाइँदैन। नागरिकले जुन विषयमा तपाईँ जानुहुन्छ त्यसको बेसिक कुराहरू थाहा पाउनुपर्छ। थाहा नपाए आफ्नो सङ्गी साथी वरिपरिका गार्जेन सोध्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ बुझ्दै नबुझिकन सबभन्दा धेरै भएको के छ भने नि, अब पीडामा हुनुहुन्छ सेयर सदस्यहरू, उहाँहरूलाई म घोत्न चाहन्न, तर के छ भने लोभ होइन। अर्को सहकारीले चाहिँ मैले थाहा पाएर भन्दैछु, अर्को सहकारीले 8% ब्याज दिन्छु भनेको छ, उसले 22% दिन्छु भनेपछि चाहिँ भयभरको अर्को असल सहकारीकोबाट झिकेर लगेर त्यहाँ हालेको छ, सञ्चय कोषको पैसा लगेर हालेको छ, तपाईँले भने जस्तै तरकारी बेच्दै गरेको जम्मा भएको पैसा पनि हालेको छ। भन्दाखेरि चाहिँ लोभ तपाईँलाई सर्वनाश बनाउने कुरा तिनवटा लोभ, धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभ, यो तिनवटा चिजले हरेकलाई सर्वनाश बनाउँछ। त्यसले गर्दा हरेक नागरिकले, म ती स्वदेश प्रतापसँग रहेका 3 करोड नेपाली जनतालाई भन्छु, लोभ सबैभन्दा घातक चिज हो होइन। लोभमा कहिल्यै नपर्नुहोस्, लोभमा परिसकेपछि बिग्रिन्छ। मैले यो यत्तिकै अन्दाजै भनेको छैन होइन। यौन सम्बन्धी लोभले चाहिँ यो देशको चौथो ठुलो पदमा पुगेका मान्छेको पद खुस्किया हो कि होइन, होइन। अनि त्यसपछि धन सम्बन्धी लोभले आइजिपी भइसकेका मान्छे जेल परेका हो कि होइन, अनि त्यसपछि मन्त्री भइसकेका मान्छे चाहिँ पद जित्नलाई जे पनि गर्ने भनेर बापत जेल परेका छन् कि छैनन् भन्दाखेरि धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभले सर्वनाश हुन्छ। त्यसले गर्दा ठग त ठगा भइहाले, मैले त भनिहालेँ, जसले ठगेका छन् ती चाहिँ तथाकथित सहकारी हुन्, सहकारीको साइनबोर्डभित्र सहकारीले बदनाम गर्ने तत्त्व हुन्। तर त्यसमा जाने सहकारीका सेयर सदस्यहरू पनि आफूलाई ऐना हेर्नुहोस्, तपाईँहरूले ठिक गर्नुभएको छैन, लोभमा फस्नु भएको छ। असल सहकारीमा जम्मा भएको पैसा झिकेर अनि त्यो चाहिँ तथाकथित सहकारीमा लगेर हाल्नु भएको छ र डुब्नु भएको छ।
अब तर अहिले यस्तो स्थिति भयो, सहकारी भन्ने बित्तिकै सबै तर्सिए त।
तर्स्या छैन। हिजो अस्ति मात्रै राष्ट्रिय सहकार दिवस हिजो मात्रै बित्या हो। देशभरिमा तपाईँले भने जस्तो के छ भने जम्मा जम्मी 1.5% चाहिँ तथाकथित सहकारी बने होइन, अरू बाँकीमा त्यो समस्या छैन। तर त्यसले एउटा अप्ठ्यारो चाहिँ के छ भने सहकारी बारेमा सधैँ नेगेटिभ आएको हुनाले कुनै इमान्दार सहकारी छ त जम्मा गर्न कोही पनि नआउने, झिक्न मात्रै आउने भएपछि त राष्ट्र ब्याङ्कले पनि थेग्न सक्दैन, त्यो समस्या चाहिँ छ।
हो हो
तर खराब र भनेको चाहिँ 1.5% मात्रै हुन् र त्योभन्दा बढी खराब मेरो अध्ययनले देखाएको छैन।
हजुर, तपाईँसँग फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामीसँग स्टुडियोमा नेकपा एमालेका नेता केशव बडाल हुनुहुन्छ। सर, फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद।
हामीले सुरुमा सहकारीको प्रसङ्ग जोड्यौँ। अब यो बदलिएको सत्ता समीकरणको कुरा, बदलिएको सत्ता समीकरण छ, त्यो प्रसङ्गतर्फ अब हामी केन्द्रित हौँ।
हजुर, या
सत्ता समीकरण बदले पनि नेतृत्व त उही छ नि, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै हुनुहुन्छ। के छ समीकरण पटक पटक बदल्ने, तर सरकारले जहिले पनि समृद्धि र सुशासनको नारा चाहिँ लगाइराख्ने, अलि जनताको माझ प्रत्यक्ष जाँदाखेरि चाहिँ अलिक सुहाउँदिलो भएन कि भन्ने आम जनगुनासो सुनिन्छ। यसलाई कसरी तपाईँ चिर्नुहुन्छ?
होइन, तपाईँको आशय भनेको सत्ता चाहिँ घरिघरि नबदलियोस् र चाहिँ त्यसले दिगोपन होस्, त्यसले आर्थिक, सामाजिक, सांस्कृतिक र राष्ट्रिय विकासको निम्ति योगदान गरोस् भन्ने मनसायबाट जुन प्रश्न सोध्नुभयो त्यसको लागि चाहिँ तपाईँको भनाइ र मेरो सोचाइमा कुनै अन्तर छैन, त्यो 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 हो, ठिक हो। तर के छ भने अब संसदीय व्यवस्थामा यो टाउको गन्ने चलन छ, क्वालिटी को भन्ने भन्दा पनि टाउको गर्ने विषय छ।
अङ्कगणितको कुरा आयो,
र अब संविधान सभामा 601 जना सदस्यहरू हुनुहुन्थ्यो, त्यसमध्येमा 100 जना जतिले त डाइसमा नउक्लिकन, एक शब्द नबोलिकन उहाँहरूको स्वर कस्तो थियो भने हामीले नसुनिकन उहाँहरूको अवधि सिद्धियो, त्यस्तो पनि हुन्छ। तर पनि टाउको गन्दा चाहिँ बहुमत चाहिन्छ भन्दाखेरि यो संसदीय व्यवस्थाको यो हो।
चाहिन्छ हो।
अब यो फेरि बदलिने कुरा हाम्रो यहाँ मात्रै प्रश्न होइन। अब इजरायल अहिले लडाइँमा छ, इजरायलमा गत चाहिँ एक वर्षमा 3 चोटि चुनाव भएको छ, त्यहाँ आम चुनावै भएको छ, 3 चोटि चाहिँ भएको छ अलिक पहिले, पोहोर साल परार साल। त्यसपछि दोस्रो विश्वयुद्धपछि इटालीमा भनेको चाहिँ 80 पटक सरकार फेरिया छ, होइन, फेरिया छ। जापानमा पनि त्यस्तो भइरहन्छ। त्यसो भनेर त्यो हुनुपर्छ, राम्रै थियो भन्ने सुन्नु, होइन होइन होइन।
नराम्रो कुराको उदाहरण किन लिनु सर? राम्रो सकारात्मक कुराहरूको उदाहरण लिनु पाए पो राम्रो मान्न सकिन्छ।
अब ठिक छ, नेपालकै उदाहरण दिउँ। 2007 सालदेखि 17 सालसम्म एक प्रकारको राज्य व्यवस्था भयो। 17देखि 46 सालसम्म त राजाको शासन थियो नि, राजाले उठ भन्दा उठ, बस भन्दा बस, जा भन्दा जा थियो नि त। कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष चलाउन पाएन त्यो बेलामा पनि, नेपालको दुर्भाग्य हो त्यो, र मैले राम्रो माने होइन। त्यसपछि 46 सालको आन्दोलन भयो, त्यो आन्दोलनको चाहिँ अब 9 जिल्लाको इन्चार्ज भएर चाहिँ ललितपुर मुक्त घोषणा हामी बसेरै गरे हो। 46 साल पछिको पनि 48को चुनाव भयो होइन, एब्सोल्युट मेजोरिटी नेपाली काङ्ग्रेसको थियो, तर चाहिँ 3 वर्षमै गिरिजाबाबुले संसद विघटन गर्नुभयो र त्यो चाहिँ अड्क्यो। त्यसपछिबाट चाहिँ यो चाहिँ अस्थिरताको क्रम सुरु भएको छ।
भन्दाखेरि म के भन्छु भने तपाईँको भावना र मेरो भावनासँग कुनै विभेद छैन कि कमसेकम निर्वाचन भएपछि 5 वर्ष स्मुथली चल्यो भने मात्रै सामाजिक आर्थिक राजनीतिक विकासको निम्ति अगाडि बढ्थ्यो भन्ने आम जनताको भावना हो, तपाईँको पनि भावना हो, मेरो पनि भावना हो। त्यो भइरहेको छैन। र अहिले के भयो भन्दाखेरि चाहिँ बहुमत जस्तो भन्नु कुनै कुनै ठाउँमा, जस्तो उदाहरणको निम्ति चाहिँ गण्डकीमा चाहिँ तैपनि प्रदेश सरकार टिकाउन सकिन्छ कि भनेर चाहिँ हिजो चाहिँ त्यो मान्छे होइन राक्षस भनेर नेपाली काङ्ग्रेसका साथीहरूले चाहिँ विश्लेषण गर्नुहुन्थ्यो होइन, दिपक मनाङ्गे भनेर मान्छे होइन राक्षस भन्नुहुन्थ्यो। तर उनलाई चाहिँ समाजवादी नेकपा यसबाट चाहिँ राजीनामा गराएर लगेर मन्त्री बनाउनु हो, तर पनि आज राजीनामा दियो भन्ने सुनियो। भन्दाखेरि चाहिँ अब यो के हुन्छ भने टाउको गर्ने राजनीतिमा भनेको को कस्तो भन्ने भन्दा पनि सङ्ख्या पुर्याउनु पर्ने हुन्छ।
हो,
यो स्थिति छ। यसबारेमा
ठिक छ। केन्द्रको समीकरण बदलियो, त्यसमा कुनै असहज मानेनौँ, त्यसलाई स्वीकार्यौँ भने पनि यो प्रदेशलाई चाहिँ किन यति धेरै अझ अस्थिर बनाएको, यसरी भागभन्डा गर्नुभयो कि अब त आलो पालो सरकारमा पनि प्रत्येक प्रदेशमा चाहिँ 11-11 महिनामा सरकार परिवर्तन हुने अवस्था भयो।
ठिक छ।
केन्द्रमा होस् नहोस् प्रदेश त झन् अस्थिर भयो, संहिता ठिक छैन भन्नेहरूलाई तपाईँहरूले बल पुर्याउनु भयो नि त, त्यसरी उद्धत भएको देखियो।
अब यसबारेमा तपाईँले मलाई सोध्या हुनाले मैले आफूलाई लागेको कुरो भन्छु म, होइन, मेरो पार्टीको निर्णय सरकारको के इत्यादिमा म जान चाहन्न कि पहिलो नम्बरमा प्रदेशमा 74को चुनाव संविधान आएपछि चुनाव सकिएपछिको होइन 3 वर्ष चाहिँ 6वटा प्रदेशमा नेकपा एमालेको नेतृत्वमा प्रदेश सरकार चलेको थियो र त्यसमा 7जनाभन्दा बढ्ता मन्त्री कुनै पनि प्रदेशमा थिएन 3 वर्षसम्म।
हो, त्यो त नेकपाको तपाईँहरूको सरकार बनाउनु भयो बहुमतको, त्यो हिसाबले भयो।
पख्नुहोस् न, पख्नु होइन, त्यो तपाईँ फेरि बिचमै त्यसो भन्नुभयो भने तपाईँले मसँग एमालेको नेतृत्वमा त्यो भएको बेलामा 7जनाभन्दा बढी पनि थिएन र एमालेकै मान्छेले एमालेकै सरकारलाई ढाल्नको निम्ति निर्वाणदेखि बल लगाउनु भएर त्यसपछिबाट चाहिँ 7जनाको प्रदेश मन्त्री भएको ठाउँ 18जनाको बनाउन थाल्नुभयो भाग पुर्याउनुको निम्ति। यो प्रवृत्ति सबैलाई एउटै डालोमा हाल्ने भन्दा पनि कसको के हो भन्ने बारेमा तपाईँहरू न्यायाधीश भएर प्रस्तुत भइदिनुहोस् भन्ने मेरो निवेदन गराइ हो, यथार्थ कुरो भनेर। त्यसले गर्दा चाहिँ प्रश्न के हो भन्दाखेरि चाहिँ यो एउटा सङ्ख्यात्मक हिसाबले पुर्याउनु पर्ने हुँदाखेरि यो परिस्थिति आछ। त यसबारेमा विवाद पनि भएको छ, तपाईँले पनि भन्नुभयो होइन, यो भएर सङ्घीय यो वर्तमान संविधानकै बारेमा प्रश्न उठाउन थालेका छन् भनेर। यसबारेमा म के भन्छु भनेदेखि चाहिँ यो आलो पालो भन्ने शब्द चाहिँ त्यो रद्दीको टोकरीमा फालिदिनुहोस् र कुनै पनि तहमा आलो पालो नभन्नुहोस्। सङ्ख्या पुर्याउनु पर्ने हुन्छ, संविधान बमोजिम पुर्याउनुहोस्, तर आलो पालो भन्ने कुरा चाहिँ आज आलो पालो भनेपछि चाहिँ अब यो त यति दिन त हो नि भनिसकेपछि उसले काम गर्न सक्दैन।
सक्दैन, हो,
र होला खास परिस्थितिमा फेरि नै भए पनि आलो पालो भन्दा पहिल्यै सम्झौता गर्ने र त्यो अनुसार जाने कुरो भनेको चाहिँ अत्यन्त निरीह निर्णय हो। त्यो निरीह निर्णयको बाटोमा नजानको निम्ति चाहिँ म मेरा पार्टीका आदरणीय अध्यक्ष समेत सबै अन्य पार्टीका नेताहरूलाई पनि मेरो विनम्रतापूर्वक निवेदन गराइ छ। सबै मेरा मित्र शेरबहादुरजीलाई पनि त्यही छ, प्रचण्डजीलाई पनि त्यही छ, माधव के अरे नेकपा एमालेका केपी ओलीलाई पनि मेरो निवेदन गराएको छ भने यो आलो पालो भन्ने शब्दले जनता अत्यन्त चाहिँ रुष्ट छन् र यसको बाटोमा नजानुहोस् होइन। जहाँ पुग्छ राम्रो काम गर्यो भने अगाडि बढ्न दिनुहोस्, खराब गर्यो भने 11 महिना 7 महिना किन त्यो 2 दिनमा पनि हटाउन सकिन्छ नि त।
दिनुहोस्, हो, मैले किन कुर्नु पर्यो?
खराब गर्यो भने हप्तामा नै हटाउन सकिन्छ, हटाउनु कानुन बमोजिम। तर चाहिँ आलो पालो भनेपछि त आफैले प्राप्तिको निम्ति मात्रै गरेको र देश र जनताको निम्ति केही पनि गरेको रहन्छ भन्ने अर्थ जुन आम जनतामा लागिरहेको छ त्यो बाटोमा लाने काम नगर्नको निम्ति चाहिँ होइन केही छोड्नै परे पनि एमालेकाले अरू पनि थुप्रै छोडेको छ, अरू छोड्नु परे भने छोड्नुहोस्, तर यो आलो पालो भन्ने कुरालाई चाहिँ नेपाली जनताले सुन्न पनि चाहँदैन, त्यो बाटोमा नजानुहोस् होइन।
हो, सत्ता स्वार्थकै यो सिलसिला दोहोऱ्याउनु भएन।
त्यसो गर्नु भएन।
हजुर, अब तपाईँले यहाँनिर कुराको बिचमा भन्नु, मलाई यो रोचक पनि लाग्यो, एमालेकै मान्छेलाई एमालेकै मान्छेले चाहिँ ढाल्ने कोसिस गरे भन्नुभएको थियो नि होइन? अहिले तपाईँले कुराकानीको बिचमा एमालेकै मान्छेले एमालेकै मान्छेलाई ढाल्ने प्रयास भयो। तपाईँले यो भन्दै गर्दा ती व्यक्तिहरूसँग अहिलेको साँठगाँठ चाहिँ कसरी अगाडि बढिरहेको छ यहाँहरूको?
होइन। अब तपाईँसँग झगडा पऱ्यो भन्ने बित्तिकै तपाईँको मुखै नहेर्ने भन्ने हुँदैन होइन। त्यसले गर्दा प्रश्न के छ भने अब दुई तिहाई थियो के के थियो भन्छन्, त्यो चाहिँ वाहियात कुरा हो। 138 चाहिँ बहुमतलाई चाहिन्छ, एमालेको 121 थियो, माओवादीको चाहिँ 51 थियो होइन, काङ्ग्रेसको 63, यस्तै यस्तै थियो नि त। त्यो बेलामा त्यो सरकारलाई ढाल्नको निम्ति चाहिँ 39 वर्ष एउटै कमिटीमा बसेर काम गरेका मेरा मित्र माधव नेपाल, जेएन खनाल, वामदेव गौतम चाहिँ शेरबहादुरजी कहाँ गएर लौ न मेरो अध्यक्षलाई हटाइदिनु पर्यो होइन, मेरो अध्यक्षलाई दण्डित गर्नु पर्यो, तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो भनेर चाहिँ बुढानीलो कण्ठ चाहिँ धेरै धाउनुभयो।
सुरुमा शेरबहादुरजीले टेर्नु भएको थिएन होइन, अल्लाम भएपछि होइन ज्योतिषले त 7 चोटि प्रधानमन्त्री हुन्छस् भनेको छ भनेर उहाँले टेर्नुभयो। भन्दाखेरि त्यस्तो गर्नु हुँदैन भन्ने अर्थमा मैले त्यो सन्दर्भ ल्याएको
हो, त्यही त, त्यही व्यक्तिहरूसँग तपाईँले नामै तोकेर भन्नुभयो, नेकपा यसका तपाईँले अध्यक्ष माधव कुमार नेपाल, झलनाथ खनाल, होइन, तपाईँले नामै लिनुभयो नि।
होइन। एकदम किन मैले लुकाउनु छैन, छिपाउनु छैन, मैले किताबै लेखेको छु त्यो बारेमा
उहाँहरूसँगको अहिलेको यो गठजोडमा कतिको सकस भएको छ कि सहज भएको छ कि उहाँहरू त पटक पटक बार्गेनिङ पावरमा आइराख्नु भएको छ, त्यसलाई चाहिँ तपाईँले कसरी एक्सेप्ट गर्नु भएको छ भन्ने कुरा।
होइन। यो बारेमा को ठिक को बेठिक भनेर चाहिँ स्वदेश र प्रवासमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीले जजमेन्ट गर्ने मौका मिलेको छ। र मैले भन्छु कि राजनीतिमा भनेको झगडा गरेर न बोलचाल नहुने र ऊ हुने हुँदैन। हिजो विभाजन भयो भनेर चाहिँ अब फेरि एकै ठाउँमा आउनै हुँदैन भन्ने ढङ्गले दृष्टिकोण राख्नु पनि हुँदैन, त्यो होइन। तर कसले को लोभी छ को लोभी छैन भन्ने कुरो अहिले एकदम राम्रोसँग चाहिँ नेपालका चाहिँ 6743 वडामा 753 पालिकाका जनताले चाहिँ बुझ्न थालेका छन्। त्यस हुनाले साह्रै लोभी नबन्नुहोस् भनेर म सबैलाई अनुरोध गर्न चाहन्छु।
तर कठिन त कठिन हुन्छ नि है, नाम लिँदा समेत कुल्ला गर्नुपर्ने व्यक्तिहरूको ढोकामै जानु पर्दाखेरि कठिन हुँदैन?
होइन, कठिन भने त कठिन त के हुन्छ भने समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने सवालमा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र सार्वभौमिकताको समृद्धिको सवालमा अगाडि बढ्ने कुरा भनेको कठिन विषय हो र त्यो कठिन बाटोमा चाहिँ हामी सबै हिँड्नुपर्छ भन्ने हाम्रो भनाइ हो र हामी हिँडिराखेका पनि छौँ त्यो बाटोमा
सकारात्मक पक्षको मात्रै वकालत गरेर अगाडि बढिराख्नु भएको छ, त्यसको लागि।
अगाडि बढ्नु पर्यो। जो जे खालका हुन् त्यो त जनताले त जजमेन्ट गरे होला नि त। भोलि त जनता अन्तिम न्यायाधीश त हाम्रा जनता हुन् नि त।
तर पनि जस्तो यो समीकरण बदल्यो, यसमा कुनै विमति रहेन, ठिक छ, कङ्ग्रेससँग प्रधानमन्त्री प्रचण्डलाई सहकार्य गर्न सहज भएन, त्यसलाई मान्यौँ, तर एमालेसँग सहकार्य गर्न फेरि त्यत्तिकै सहज हुन्छ भनेर पत्याउने स्थिति चाहिँ कसरी बन्यो त? कसरी एमाले चाहिँ सहजै प्रचण्डलाई पत्याउने स्थिति बन्यो भन्ने प्रश्न रहन्छ नि।
तपाईँले अहिले एक महिना करिब हुन लाग्यो अरे होइन, एक महिना हुन लाग्यो, हेर्नुभयो होला नि त। एमाले कुनै विषयमा चाहिँ झगडा र बार्गेन गरेको छैन भन्ने कुरो देख्नुभयो नि त। एमाले भनेको त 77 जिल्लामध्ये 44 जिल्लामा त लार्जेस्ट पार्टी हो नि, सङ्ख्याको हिसाबले पनि
होइन, सत्ता बाहिर रहँदाखेरि बेसरी रन्थनेको थियो एमाले, त्यही भएर अहिले चुपचाप।
कहिले केही रन्थन्या थिएन, केही थिएन। गल्तीलाई गल्ती, सहीलाई सही भनेको थियो। तपाईँले भन्नु चाहिँ एमाले भनेको चाहिँ सुन ओसार पसार गर्नेहरूको भनेको थियो, त्यो बारेमा त को को भन्ने कुरो चाहिँ उहाँै छङ्गाछुर ढङ्गले चाहिँ अहिले प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ, उहाँकै बेलामा आइरहेका छ, दिनदिनै मान्छे गिरफ्तारी भइरहेका छन् भनेपछि चाहिँ एमाले उठाएको कुरो जायज रहेछ भनेर तपाईँहरूले नै भनिदियो हुन्छ नि त। एमाले पनि विरोध गरेको थियो, अरूले पनि गरेको थियो भनेर चाहिँ सबैलाई घालमेल गर्नुभयो भने तपाईँले चाहिँ सही र गल्तीलाई एकै ठाउँ राख्नुभयो भने तपाईँले निष्कर्षमा कहिले पुग्न सक्नुहुन्न, देशलाई अगाडि बढाउन सक्नुहुन्न। त्यसले गर्दा चाहिँ एमाले जे विषय उठाएको थियो त्यो सत्य साबित कसले गर्यो त भन्दाखेरि एमाले होइन, प्रधानमन्त्री त सम्मानित अब प्रचण्डजी नै हुनुहुन्छ नि त, उहाँकै प्रधानमन्त्री हुनुहुन्छ होइन। मान्छे दिनदिनै गिरफ्तारी भएका छन्, उहाँसँग कति निकट भएका, उहाँका कमान्डरको रूपमा रहेका काम गरेका मान्छेको परिवार चाहिँ परिवारका परिवार गएको छ आदि इत्यादि भएको छ भन्दाखेरि चाहिँ जायज उठाउनेलाई पनि र नाजायज उठाउनेलाई पनि विरोध गरिसकेपछि उसले नि विरोध गरेको थियो, उसले गरेको थियो भनेर त तपाईँले जर्नलाइज गरिदिनु भयो भने त्यसले प्रकारान्तर के हुन्छ थाहा छ, अपराधीलाई जोगाउनुको निम्ति तपाईँहरू पनि प्रयत्न गर्ने हो कि भन्ने देखिन्छ।
हजुर, ल ठिक छ। अब यो उपनिर्वाचनको अवस्थासम्म आइपुग्दा चाहिँ अलिकति यो सम्बन्धमा दरार आइसक्यो रे भन्ने किसिमका स्थितिहरू पनि देखियो। चुनावमा मिलेरै जाउँ भन्ने किसिमको एउटा गठबन्धनको सुरुको प्रयास थियो, तर त्यो सम्भव भएन।
हाम्रो ठिक छ, हाम्रो प्रयास भनेको चाहिँ मिलेर जाउँ भन्नुको निम्ति तपाईँ भन्नुहोस् न होइन, अपर हाउसको चाहिँ उपाध्यक्षको विषय आयो होइन, त्यतिखेर चाहिँ 5वटा दल बसेर जुन यो अहिलेको समीकरण बनाएको छ त्यतिखेर सहमति भएको कुरो पनि अर्को साथीले झगडा गरेपछि भइगयो त भइगयो भनिसकेको छ। के के भन्नुपर्ने हो होइन, के के भन्नुपर्ने हो, अर्थ के के भनेको ठाउँ पनि भइगयो त भइगयो भनेको छ। अनि त्यसपछि चाहिँ अब तपाईँको भाषामा म त त्यो भन्दिनँ होइन, पावरफुल पावरफुल मन्त्रालय यो हो भनेर चाहिँ जुन मान्छेहरूले भन्ने गर्छन्, तपाईँहरूले पनि भन्ने गर्नुहुन्छ, त्यो कुरा चाहिँ भइगयो तिमीहरूले पनि ल्याऊ भनेर भनेको छ। भनेपछि उदारताको एउटा सीमा होला नि त होइन। त्यसले गर्दा चाहिँ नेकपा एमाले भनेको राष्ट्र अप्ठ्यारो अवस्थामा छ, राष्ट्र कमजोर भइराखेको छ, अर्थतन्त्र कमजोर भइराखेको छ। तपाईँ नेपालको सिँगै इतिहासमा गए वर्ष एक वर्षमा 8 लाख मान्छेहरू युवा युवतीहरू जो राष्ट्र निर्माणका चाहिँ एकदम चट्टान जस्तो चाहिँ दर भएका मान्छे चाहिँ पासपोर्ट लिएर इन्डिया गएको रेकर्ड हुँदैन यहाँ होइन, पासपोर्ट लिएर देश छोडेर गए। यो देश त वृद्धाश्रम पो हुने हो कि भन्ने अवस्था भएको छ। त्यसले गर्दाखेरि चाहिँ आम जनताको विश्वास आर्जन गर्ने गरी काम गर है भन्ने शर्तमा यो अहिले समीकरण बन्या हो।
होइन। त्यसले गर्दाखेरि चाहिँ आर्थिक हिसाबले त्यस्तै छ, हरेक तिनवटा सटरमा एउटा बन्द भएको अवस्था छ होइन। अब काठमाडौँबाट चाहिँ 1 लाख मान्छे विस्थापित भए, सडक व्यापार विभिन्न पेसा व्यवसाय गर्ने मान्छे उनीहरूको चाहिँ के बिजोग भइरहेको छ भन्ने कुरो चाहिँ तिनीहरूको रुवाबासीको कोठामा गएर तपाईँहरूले हेर्नुभयो तपाईँहरूको आँखाबाट आँसु आउँछ। भन्दाखेरि चाहिँ यी सब चिजलाई विकल्परहित ढङ्गले नेपाली जनताको राष्ट्र हो यो देश जनताको, जनता ठग्नेको मात्रै होइन, यो देश जनताको, जनताको माथि शासन गर्नेको मात्रै होइन। त्यसले गर्दा जनतालाई शिरमा राखेर काम गर भन्ने उद्देश्यका साथ अगाडि बढाउने कुरो हो। र अहिलेको समीकरणले पनि राष्ट्र र जनताको हित विपरीत क्रियाकलाप गर्यो भने कुनै पनि बिन्दुमा कुनै पनि राष्ट्र र जनताको हित विपरीतको निर्णय भयो भने नेकपा एमाले त्यसलाई सुहाउँदैन।
ठिक छ, अब जाँदा जाँदै अन्त्यमा एमाले मिसन 84को अवधारणा लिएर अगाडि बढिरहेको थियो प्रतिपक्षमा बस्दा पनि, त्यो अहिले पनि जारी होला होइन, मिसन 84 भनेर?
त्यो त 84 भनेपछि त 84 आइपुगेको छैन, त्यो बेलासम्म त सशक्त ढङ्गले जान्छ
ठिक छ, ठिक छ। त्यो अवधारणा लिएर अघि बढ्दै गर्दाखेरि अहिले यो अब नयाँ सत्ता गठबन्धनभित्र एमाले सामेल भएको अवस्थामा यथास्थितिसम्मै मिसन 84मा जान्छ अथवा केही उलटफेर पनि हुनसक्छ? के छ त यसको भविष्य चाहिँ गठबन्धनको?
होइन। नेकपा एमालेको उद्देश्य भनेको चाहिँ म तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, 6743वटा वडामा 753 पालिका र 165वटा चाहिँ निर्वाचन क्षेत्र 77 जिल्लामा होइन नेकपा एमाले 51% शक्ति निर्माण गर्ने अभियानमा अगाडि बढ्नुपर्छ र त्यो अभियानमा एक मिनट पनि चाहिँ थकाइ मार्ने अधिकार कसैलाई छैन। म केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले अनुशासित भएर कुनै पनि प्रकारको राष्ट्र, जनता र समाजको सामाजिक एउटा चाहिँ हिसाबले चाहिँ दोष आउने कुनै काम नगर्न र राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने अभियानमा सम्पूर्ण रूपले समर्पित अगाडि बढ्न र मिसन 84लाई सफल पार्नको निम्ति म विनम्रतापूर्वक सबैलाई निवेदन गर्न चाहन्छु।
यो यथास्थितिमै सम्भव छ होइन?
हजुर, सम्भव छ, ए बिल्कुल छ, बिल्कुल छ।
यो यथास्थितिमै सम्भव छ तपाईँहरूले लिनुभएको सोचलाई, अवधारणालाई पुरा गर्न?
त्यसको विकल्पै किन छैन भने अब यी कुराको निम्ति चाहिँ अठोट साथ अगाडि बढेको शक्ति नेकपा एमाले भएको हुनाले त्यसमा अलिकति पनि विचलित आउनु भनेको राष्ट्रलाई चाहिँ नोक्सान हुने हुनाले
यसबाट फाइदा एमालेलाई मात्र हुन्छ कि आम नेपाली जनताले पनि हुन्छ त?
एमालेलाई केही पनि हामीले केही फाइदा लिन खोजेकै छैन। नेपाली जनता, 3 करोड नेपाली जनता जो संसारका 110वटा देशमा श्रम गर्न जानुभएको छ, उहाँहरूदेखि लिएर यो देशमा रहेका 3 करोड नेपाली जनताको हक, अधिकार, इज्जत र स्वाभिमानको निम्ति हाम्रो अभियान हो। मिसन 84 भनेको केवल चुनाव जित्ने प्रश्न मात्रै होइन कि यो देशका सम्पूर्ण जनताको हक, अधिकार, इज्जत, स्वाभिमान र चाहिँ शिर ठाडो पार्ने वातावरण निर्माण गर्नको निम्ति चाहिँ सम्पूर्ण एमाले पङ्क्ति शक्तिका साथ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसमा अलिकति पनि आलस्य गर्न, अलिकति पनि चरित्रमा दाग हुने काम गर्न र अलिकति पनि होइन आर्थिक प्रलोभन पर्ने अधिकार कसैलाई छैन। त्यो भयो भने के नेकपा एमालेको केन्द्रीय अनुशासन आयोग कसैलाई पनि छोड्दैन।
हस्, धन्यवाद सर यहाँलाई।
धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामीसँग नेकपा एमालेका नेता केशव बडाल हुनुहुन्थ्यो। समसामयिक राजनीतिक विषय र सँगै सहकारीसँग जोडिएका विषयलाई आजको कार्यक्रममा जोड्यौँ। आजलाई यति नै बिदा पाऊँ। नमस्ते।